Driven by Tiago.ev.
दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। यो साता नेपाली राष्ट्रिय फुटबल टिमको लागि धेरै मिठो तर केही तितो अनुभव पनि बटुलेर आयो। गत आइतबार उज्बेकिस्तानमा भएको एसियन कप क्वालिफायर महिला प्रतियोगितामा नेपालले उज्बेकिस्तानसँग समूहको अन्तिम खेलमा निर्धारित समयभित्र 3-3 गोलको बराबरी गर्दै उत्कृष्ट प्रदर्शन गर्यो। तर पेनल्टी सुटआउटमा हाम्रा दुईजना खेलाडीहरूले पेनल्टी प्रहार चुक्दाखेरि एसियन कपमा पुग्ने एउटा ऐतिहासिक क्षण गुमाउन पुगेको छ। खैर, नेपाली राष्ट्रिय फुटबल टिमले यो छनौटभरि जति पनि खेल खेले त्यसमा निकै उत्कृष्ट प्रदर्शन गरे र त्यो तारिफ योग्य नै थियो। अर्कोपट्टि फाइनल अघि नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले महिला टोलीलाई जितको लागि प्रत्यक्ष रूपमा भिडियो सन्देश प्रवाह गर्दै शुभकामना पनि दिएका थिए। शुभकामना दिन सक्ने प्रधानमन्त्रीले खेल केही झिनो अन्तरले हारिसकेपछि एउटा स्याबासी पनि दिनुपर्ने थियो अथवा भनौँ थपथपाउनु पर्ने थियो, त्यो चाहिँ गर्न चुके। र अर्कोपट्टि खेल सकिएसँगै नेपाली राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक प्याट्रिक डी वाइल्डले आफ्नो अभिव्यक्ति दिएर नेपाली फुटबललाई यतिखेर फेरि तरङ्गित बनाएका छन्। उनले नेपाली महिला टोलीको विकासमा स्वयं नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल सङ्घ एन्फा नै बाधक भएको, एन्फाको व्यवस्थापन नै ठिक नभएको र जबसम्म एन्फाका पदाधिकारीहरूको नियत र सोच परिवर्तन हुँदैन तबसम्म नेपाली फुटबल विकासोन्मुख हुन सक्दैन भन्ने खालको अभिव्यक्ति दिएर नेपाली फुटबलका प्रशिक्षकहरू, नेपाली प्रशिक्षकहरूमाथि पनि निकै ठूलो प्रश्न तेर्स्याएका छन्। उनले तेर्साएको प्रश्न माथि अहिले बजारमा मिश्रित खालको प्रतिक्रिया छ। प्रशिक्षक वाइल्डले जे प्रतिक्रिया दिए त्यो सत्य छ भन्ने एउटा तब्का छन् भने अर्कोपट्टि होइन, नेपाली प्रशिक्षकहरू पनि उति नै सक्षम छन्, मौका नपाएका मात्रै हुन् भन्ने तब्का पनि छन्। तर जे होस्, नेपाली महिला फुटबलका प्रशिक्षक प्याट्रिक डी वाइल्डले गर्दाखेरि 3-4 दिन यता नेपाली फुटबलमा एउटा तरङ्ग उत्पन्न भएको छ र त्यो तरङ्ग उत्पन्न भइसकेपछि नेपाली राष्ट्रिय महिला फुटबल टिममा जोडिएका सहायक प्रशिक्षकदेखि लिएर व्यवस्थापकदेखि लिएर उक्त प्रतियोगितामा हेड अफ डेलिगेट्स भएर गएकी सरला श्रेष्ठले पनि प्रेस मिट गरेर उक्त वाइल्डको अभिव्यक्तिमाथि खण्डन गरिसकेको अवस्था छ। खास के अवस्था हो अहिले? प्याट्रिक डी वाइल्डले भनेको जस्तै नेपाली फुटबल एन्फाकै कारणले तलतिर लागिरहेको हो अथवा तिनको भनाइमा सत्य छैन? के भन्छन् नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान, सुपरस्टार भन्न म रुचाउँछु, हरि खड्का, अहिले अखिल नेपाल फुटबल सङ्घ एन्फाको प्राविधिक निर्देशक समेत हुनुहुन्छ। हरिजी, स्वागत छ।
धन्यवाद।
अब तपाईँ नेपाली राष्ट्रिय महिला फुटबल टिमको प्रशिक्षक पनि रहिसक्नु भएको छ। तपाईँको प्रशिक्षकत्वमा नेपाली महिला फुटबल टिमले केही उपलब्धिहरू पनि हासिल गरे नतिजाको दृष्टिकोणले। अहिले तपाईँ एन्फाको टेक्निकल डिरेक्टर हुनुहुन्छ।
हजुर।
टेक्निकल डिरेक्टर भनेपछि प्रशिक्षकहरू पनि तपाईँकै अन्डरमा पर्छन् होइन? टेक्निकल कुरा भए।
टेक्निकल कुराहरू।
अब अहिले उज्बेकिस्तानमा पछिल्लो समय केही दिन अगाडि अथवा अझ भनौँ आइतबार एसियन कपको छनौट अन्तर्गतको समूहको खेलमा नेपाल एसिया कपमा पुग्नबाट एक सानो इन्चले मात्रै पछि पर्यो। उज्बेकिस्तानसँग 3-3 गोलको बराबरी खेल्यो निर्धारित समयमा, तर पेनल्टीमा गोल मसिनको रूपमा चिनिएकी सावित्रा भण्डारी साम्बाले पहिलो प्रहार चुकाइन्, त्यसपछि चौथो प्रहार गोलकिपर अञ्जना राणा मगरले चुकाइन्। त्यसपछि नेपाली फुटबलको इतिहास लेखिनबाट हामी थोरै पर भयौँ। खैर, महिला टिमको त्यो प्रदर्शन निकै राम्रो थियो, सबैले सराहेको छ त्यो कुरालाई। नतिजा त्यस्तो आयो। तर तपाईँहरूले राख्नुभएको मुख्य प्रशिक्षक प्याट्रिक डी वाइल्ड, जो बेल्जियम नागरिक हुनुहुन्छ होइन?
हजुर।
उहाँले त एन्फाको व्यवस्थापन, एन्फाको पदाधिकारीहरूको नेतृत्व र नेपाली प्रशिक्षकमाथि त ठुलो प्रश्न चिन्ह खडा गर्नुभयो नि, खोटै खोट देखाउनु भयो।
यसमा तपाईँ पूर्व कप्तानको हिसाबले, नेपाली फुटबलको सुपरस्टारको हिसाबले तपाईँ के भन्नुहुन्छ? प्याट्रिक डी वाइल्डले भनेका कुरामा आंशिक सत्यता चाहिँ छ कि छैन, कि पूर्ण सत्य छ कि पूर्ण रूपमा नकार्नुहुन्छ?
पक्कै पनि एउटा चाहिँ व्यावसायिक प्रशिक्षकले आफ्टर लुजिङ the match के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुराहरू चाहिँ एउटा व्यावसायिक प्रशिक्षकको नैतिकतामा भर पर्छ, मेरो आफ्नो बुझाइ। किनभने मैले पनि नेपाली राष्ट्रिय महिला टिमलाई हेर्ने मौका पाएको थिएँ, लगभग झन्डै 2 वर्ष हेरेँ। 2 वर्षमा पनि मैले नैतिकताकै आधारमा चाहिँ मैले चाहिँ फाइनल जित्न नसकेर मैले चाहिँ रेजिग्नेसन दिएँ भनौँ होइन। अब तपाईँले भन्नुभए जस्तै हामीले उहाँलाई चाहिँ जब हामीले चाहिँ इनरोल गऱ्यौँ, गरिसकेपछि उहाँ र मेरो चाहिँ एजेन्ट टेक्निकल डाइरेक्टर उहाँ र मेरो बिच धेरै संवादहरू हुन्थ्यो। उहाँसँग चाहिँ नेपाली फुटबललाई केही गरौँ भन्ने हुटुटी त्यतिखेर देखिन्थ्यो होइन। त्यसपछिका दिनहरूमा ट्रेनिङका कुराहरू, होटलका कुराहरूमा चाहिँ उहाँले जे जे भने जस्तो यहाँनिर व्यवस्थापन चाहिँ गरिएको थियो। हो, एउटा चाहिँ हामीले भिडियो एनालिस्ट उहाँले भनेकै अवस्थामा चाहिँ त्यो सर्ट पिरियड भएको कारणले भिडियो एनालिस्ट चाहिँ हामीले उपलब्ध गराउन सकेको थिएनौँ। उहाँले के भन्नुभएको थियो भने उतैबाट म एउटा भिडियो एनालिस्ट गर्छु, त्यसको चाहिँ एक्सपेन्सेसहरू भन्दाखेरि अलिकति ऊ भएको कारणले त्यो हामीले उपलब्ध गराउन सकेनौँ। नसकेपछि अब फर्स्ट डे म्याचको दिन जुन इन्सिडेन्ट भयो त्यसको राति मैले चाहिँ अब म्याच जितिसकेपछि अब मलाई त केही थाहा थिएन, म्याच जितिसकेपछि कङ्ग्रेचुलेसन्स कोच भनेर लेखेँ। लेखिसकिसकेपछि भोलिपल्ट म उठेँ बिहान, उसले चाहिँ राति 1 बजेर समथिङ 5 मिनट या कति बजे चाहिँ एउटा म्यासेज लेख्नु भएको रहेछ, I send you a letter tomorrow about the incident भनेर उहाँले मलाई लेटर लेख्नुभएको, ए म्यासेज गर्नुभएको थियो वाट्सएपमा। अनि मैले त्यसपछि त्यो लेटरलाई वेट गरेँ। वेट गरिसकेपछि अब त्यहाँको इन्सिडेन्टहरू यो यो भयो, यस्तो भयो, यस्तो भयो, क्याप्टेनको विषयमा यस्तो भयो भनेर उहाँले लेख्नुभयो। लेखिसकेपछि अनि मैले चाहिँ अब मेरो पनि त अब एउटा चाहिँ तपाईँको जिम्मेवारी छ, जिम्मेवारी भइसकेपछि अनि मैले त्यो कुराहरू चाहिँ म र महासचिवलाई कोड गरेर लेख्नु भएको थियो। लेखिसकेपछि मैले अध्यक्षज्यूसँग कुरा गरेँ, यस्तो यस्तो मलाई चाहिँ म्यासेज गरेको छ इन्सिडेन्टको विषयमा। अनि मैले तुरुन्त हाम्रो हेड अफ डेलिगेसन हाम्रो केन्द्रीय सदस्य सरिला बहिनीलाई मैले फोन गरेँ, के भएको त यथार्थ यस्तो यस्तो कोचले चाहिँ मलाई चाहिँ म्यासेज पठाउनु भएको छ, क्याप्टेनको विषयमा के हो भनेर भने। किनभने त्योभन्दा अगाडि नै मलाई चाहिँ सरिला बहिनीले चाहिँ त्यो नेम लिस्टको विषयमा चाहिँ दाइ चाहिँ कोचले नेम लिस्टै दिएको छैन, हामीले चाहिँ अगाडि नै 90 मिनट्स अगाडि हामीले चाहिँ अवकाशमा पठाउनुपर्छ नि त, त्यो तपाईँको चाहिँ इन्ट्री गर्नुपर्छ, अनि कोचले दिएकै छैन भनेर भनिदिन्छ। मैले फेरि कोचलाई म्यासेज गरेँ होइन, पहिलो खेलमा।
यो चाहिँ दोस्रो खेलमा? पहिलो खेलमा, ए।
अनि के अरे त्यो म्यासेज गरिसकेपछि कोचले don't worry I give her before 90 minutes भन्नुभयो। अनि भनिसकेपछि अब 90 मिनट 90 मिनट्स अगाडि दिन्छ अरे बहिनी, चिन्ता गर्नु पर्दैन भन्यो। अनि उसले चाहिँ अब सरिला बहिनीको भनाइअनुसार चाहिँ उसले चाहिँ फोटो खिच भनेर दियो अरे, त्यहाँ अब क्याप्टेन स्याप्टेन मेन्सन गरेको थिएन। उहाँहरूलाई पनि लाग्यो सिनियरिटीलाई दिने होला चेन्ज भनेपछि सिनरी के अरे हाम्रो रेणुका नगरकोटी हुनुहुन्थ्यो भनेर उहाँहरूले चाहिँ टिक लागेछ त्यो उसमा चाहिँ रेणुका नगरकोटी भनेर एफसीलाई पठाइयो। पठाइसकेपछि अब त्यहाँ होलमा चाहिँ अब हलमा चाहिँ अब के अरे प्याट्रिकले चाहिँ अब एजेन्ट कोच उसले चाहिँ मेरो क्याप्टेन साम्बा भन्यो। अब भनेपछि अनि होइन हामीले यसरी पठाएको छौँ भने त्यहाँ अलिकति विवाद भएछ। त्यही पनि अब विवाद भइसकेपछि अब कोचको राइट्सको कुरा हो नि त, कोचले ल मेरो क्याप्टेन उही भनिसकेपछि तर त्यहाँ हामीले बुझ्दाखेरि चाहिँ के अरे म्याच कमिसनरले चाहिँ लिस्टमा चाहिँ यो क्याप्टेन छ भन्ने कुराहरू आयो अरे पछिल्लो समय बुझ्दाखेरि। त्यसपछि गेम सिद्धियो, गेम सिद्धिएपछि हामीले अब 9-0ले जित्यौँ होइन। जितिसकेपछि अब त्यो म्यासेज मलाई राति आयो, भोलिपल्ट अब त्यो म्यासेज आइसकेपछि मैले अध्यक्षज्यूलाई पनि फरवर्ड गरेँ, गरिसकेपछि मैले सरिला बहिनीलाई कुरा गरेँ। अनि कुरा गरिसकेपछि मैले कोचलाई के भनेँ भने कोचसँग मेरो फेरि कोचले के भन्यो भने हिजोको इन्सिडेन्ट चाहिँ अलिकति नर्मल भयो, नर्मल भएपछि the players are happy, don't worry भनेर के अरे मैले म्यानेज गरेँ, तर still we are far each other भनेर उसले चाहिँ पठायो। पठाइसकेपछि मैले उसलाई चाहिँ के भन्यो भने please coach, we have two matches, don't focus on other things, focus on your and our goal, मैले त्यो भनेर म्यासेज गरेँ।
त्यो म्यासेज पछि अब कसले उहाँले नै अब मिडियालाई दिनुभयो कि के दिनुभयो कि त्यो लेटर I don't know होइन। त्यसपछि आयो, आइसकेपछि टेक्निकल डाइरेक्टरले पनि यो भन्यो। मैले त अब त्यो इन्सिडेन्टलाई हामीले झन् बढाउँदै गयो भने त हाम्रो दुईवटा म्याचेस हाम्रो गोल के हो भन्ने कुराहरू त त्यो डिस्टर्ब हुन्छ नि त। त्यो भइसकेपछि मैले उहाँलाई त्यो म्यासेज गरिसकेपछि ओके don't worry भनेर उहाँले पठाउनु भयो। पठाइसकेपछि अब ओके नर्मल भयो। उहाँले त्यसपछि भोलिपल्ट फेरि कफीको विषयमा चाहिँ कफी खाउँ भनेको साथीहरूलाई त्यो म्यानेज भएन भन्यो। अनि मैले बहिनीलाई फोन गरेर चाहिँ अनि भइसक्यो दाइ म्यानेज don't worry भनेर बहिनीले भन्नुभयो। त्यो म्यानेज भएपछि अब नर्मल भयो नि त। नर्मल भइसकेपछि फेरि अब हामीले श्रीलङ्कासँग खेल्यौँ होइन। अब फेरि कङ्ग्रेचुलेसन्स दिएँ अनि thank you TD भनेर उहाँले पठाउनु भयो होइन। उज्बेकिस्तानको म्याच हुनुभन्दा अगाडि अब चाहिँ देशको कार्यकारी प्रमुखले शुभकामना दिँदाखेरि खेलाडीहरूलाई प्रोत्साहन हुन्छ कि तपाईँको चाहिँ
डिस्टर्ब हुन्छ।
डिस्टर्ब हुन्छ होइन। त्यसले त अभियसली प्रोत्साहनै हुने होला। विभिन्न चाहिँ वर्ल्डमा चाहिँ विभिन्न राष्ट्रिय प्रमुखहरूले चाहिँ छ नि होइन।
त्यो ट्रेन्ड छ।
त्यो भयो। अब त्यो राष्ट्रिय के अरे कार्यकारी प्रमुखले चाहिँ शुभकामना दिँदाखेरि चाहिँ प्लेयरहरू पनि अलिकति मोटिभेटेड भयो होला होइन। त्यसपछि अब गेम गयो गएपछि हामी अब हाम्रै मिस्टेकले हामीले गोल खाइरहेछौँ नि त होइन। हाम्रै मिस्टेक अब क्लियरेन्स फर्स्ट गोल क्लियरेन्स हुनुपर्नेमा त्यहीँनिर ड्रप भयो, त्यो अनएक्सपेक्टेड गोल भयो होइन।
हो,
अर्को गोल अब तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ डिफेन्सले चाहिँ अलिकति गीता अगाडि गइदिएको भए पनि केही हुनसक्थ्यो। अब गीता ब्याक भयो या अञ्जनाले चाहिँ अलिकति त्यो के अरे उसलाई चाहिँ अलिकति न्यारो गरिदिएको भए अझ हुनसक्थ्यो। ह्यापन इन फुटबल होइन। त्यो भइसकेपछि अब हामीले जुन फेरि काउन्टरमा चाहिँ 1 गोल फर्कायौँ, 2-1 भयो होइन। 2-1 भइसकेपछि अब फेरि अब त्यो भनौँ न अब त्यो हाम्रो चाहिँ पोजिसनमा अलिकति मिस्टेक भएर चाहिँ तपाईँको चाहिँ त्यही बल चाहिँ ह्यान्डबल भयो, गोल खायौँ, 3-1 भयो। 3-1 भइसकेपछि अब चेन्जिङ रुममा गयो होला उनीहरू, 10 म्यान भइसकेपछि चेन्जिङ रुममा गयो होला, कोचले मोटिभेट गर्यो वा के गर्यो, हामी
यसलाई छोटकरीमा सिद्ध्याउँ यो विषयलाई।
कमब्याक गऱ्यौँ। कमब्याक गरिसकेपछि तपाईँको एज it is तपाईँले भन्नुभयो जस्तै हामी पेनल्टी सुटआउटमा 50-50 चान्सेसमा चुक्यौँ।
मा चुक्यौँ।
चुकिसकेपछि एज एन प्रोफेसनल कोच जिम्मेवारी कसको त? व्यावसायिक कोचले त तपाईँको चाहिँ जित्दाखेरि खेलाडीहरूलाई चाहिँ तपाईँको चाहिँ ऊ दिन्छ, के अरे श्रेय दिन्छ होइन।
श्रेय
हार्दाखेरि एउटा प्रोफेसनल कोचले त मेरो जिम्मेवारी हो होइन, यो टेक्निकल कुरामा ट्याक्टिकल कुरामा चाहिँ हामी यहाँ चुक्यौँ नत्र हामी जित्छौँ भन्ने होला नि त।
हो। यहीँनिर मेरो प्रश्न हो, प्याट्रिक डी वाइडले जे जे कुराहरू बताए, जस्तो व्यवस्थापनको कमजोरीको कुरा बताए, खेलाडीप्रति व्यवस्था, आधारभूत सुविधा पनि नभएको भन्ने कुराहरू जे जे बताए, यो कुरामा चाहिँ कतिको सत्यता छ भनेर सोधेको।
त्यही त तपाईँले भन्नुभयो जस्तै त्यो कुरा कतिखेर गर्ने, बिफोर the match तपाईँको बिफोर the चाहिँ तपाईँको चाहिँ के भन्छ त्यसलाई चाहिँ हाम्रो प्रिपरेसनमा गर्ने कि तपाईँको चाहिँ आफ्टर म्याच लुजिङ मैले चाहिँ गेम हारेँ अनि त्यसपछि यो भयो।
होइन हरि सर, यो मैले बुझेँ, तिनको नैतिकताले सबैभन्दा सुरुमा खेलप्रति फोकस्ड भएर आफ्नो अभिव्यक्ति दिनुपर्थ्यो होला व्यावसायिक भइसकिसकेपछि।
हजुर हजुर
तर जे बोले, जतिखेरै बोले, बोल्न त बोले।
बोले।
नेपाली फुटबलको विकास चाहिँ व्यवस्थापनको कमजोरीले, खेलाडीप्रतिको व्यवस्थाले गर्दाखेरि र आधारभूत सुविधा पनि उपलब्ध गराउन नसकेको कारणले गर्दाखेरि नेपाली फुटबलको हविगत यो छ भनेर जे बोले नि, यतिमा मात्रै हामी फोकस्ड हौँ। यसमा कतिको सत्यता छ?
आधारभूत कुराहरूमा चाहिँ तपाईँले भन्नुभयो जस्तै उहाँको फेसिलिटिजका कुराहरू आयो होइन, उहाँको होइन मैले प्लेयर्सको भनेको, प्लेयर्सको फेसिलिटिजका कुराहरू आयो होइन।
उहाँको मात्रै होइन, उनले समग्र नेपाली फुटबलको विकासको निम्ति।
त्यही त अब फेसिलिटिजमा त तपाईँलाई थाहा छ हामीले चाहिँ कति मात्रामा चाहिँ दिन सकिरहेछौँ र कति दिँदाखेरि कति लगानी गर्दाखेरि अझै बेस्ट हुन्छ भनेर। हामीले जति लगानी त्यो पर्याप्त छैन होइन, अझ हामीले गर्नुपर्नेछ। जस्तै टेक्निकल इक्विपमेन्ट्सका कुराहरू आए होइन, हामीसँग पहिला तपाईँको चाहिँ जिपिएस थियो होइन, त्यो जिपिएस ऊ गरेको कारणले अहिले हामी प्रोसेसमा छौँ त्यो जिपिएस ल्याउनेको, किनभने त्यो सबै टेक्निकल उसमा भिडियो एनालिस्ट उहाँसँग कुरा भइसकेपछि ओके तपाईँ आउनु भइसकेपछि तपाईँले भनेका सबै फुलफिल हुन्छ भनेर उहाँ ह्याप्पी हुनुभयो अनि नै जानुभएको होइन। तर अनसडनली अब तपाईँको चाहिँ देश उहाँ टिम सबैले हारिरहेको अवस्थामा चाहिँ सबै दोष अरूलाई थुपार्न चाहिँ एउटा व्यावसायिक कोचको इथिक्सले दिँदैन मात्रै भन्न खोजेको मैले। उहाँले त्यही कुराहरू आएर चाहिँ पहिला टेबल टक गरेर ल मलाई यो व्यवहार भयो, यस्तो यस्तो भयो, अबदेखिको उपरान्तमा चाहिँ मलाई कसैले चाहिँ डिस्टर्ब गरेन, मेरो यो यो डिमान्ड छ, यो फुलफिल गरेन भने म बस्दिनँ भन्न सक्नुपर्ने त ठाउँमा होला नि त।
नेपाल आएर फर्किएर खेलाडीलाई लिएर आएर एन्फासँग बसेर टेबल टक गर्न सकिन्थ्यो होला होइन तपाईँको भनाइ?
हजुर, किनभने हामी त्यत्रो ठुलो प्रतियोगिता खेल्न गइरहेछौँ। हिजो हामी त्यत्रो चेलीहरूले मेहनत गर्दा गर्दा अब तपाईँको चाहिँ कोचको स्ट्राटेजी पनि सफल भयो होला, कति कुराहरूमा कतिमा असफल भयो होला। हिजो हामी ट्राइब्रेकरमा जितेको भए त त्यो हाम्रो त अर्को लेभल हुन्थ्यो नि त। अर्को लेभलमा चाहिँ अनि कोच चाहिँ तपाईँको चाहिँ एउटा व्यवसायिक कोच चाहिँ त्यतैबाट जाने कि त्यो उ गरेर बस्ने भन्ने एउटा प्रश्न क्वेसन पनि त आउला नि त।
ल ठिक छ। अब त्यसो भए प्याट्रिक डी वाइल्डले जुन अव्यवसायिक व्यवहार देखाए तपाईँहरूको अनुसार, त्यसले गर्दाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टोलीमा जुन हार्मोनी देखिन्थ्यो, जुन मित्रता देखिन्थ्यो, जुन भाइचारा देखिन्थ्यो होइन, त्यसमा केही खलल पुगेको अनुभव गर्नुभएको छ? खेलाडी खेलाडी बिचमा मनमुटाव आएको, अब द्वन्द्वको सिर्जना हुने जस्तो देखिएको, कतै कतै इन्टरभ्यूहरू सुन्दाखेरि मनको ती भडासहरू खेलाडीहरूले अहिले आएर पोखेको पनि त देखिन्छ नि त।
पक्कै पनि
त्यो वातावरण बिथोलियो,
वातावरण केही मात्रामा बिथोलियो होइन, किनभने तपाईँको चाहिँ हाम्रो महिला राष्ट्रिय टिममा चाहिँ त्यो एकता थियो होइन, मैले जबरजस्त थियो।
जबरजस्त थियो।
किनभने नत्र भने तपाईँको चाहिँ 3-1 भएको टिम चाहिँ फेरि कमब्याक गरेर चाहिँ एउटै युनिटी भएर अब प्रीति राई जस्तो प्लेयरलाई चाहिँ बाहिर राखिरहेछ होइन, अब सधैँ क्याप्टेन भइराखेर चाहिँ टिम ह्यान्डलिङ गरेको चाहिँ उसकै भर्सन सुन्ने हो भने कति चाहिँ तपाईँको चाहिँ डिमोटिभेट गरेको रहेछ। एउटा प्रोफेसनल कोचले त टिमलाई त बिल्ड गर्ने हो नि त, टिमलाई चाहिँ मोटिभेट हिसाबले राख्ने हो नि त। तपाईँको चाहिँ 11जना मात्रै प्लेयर होइन नि त, बाँकी रेस्ट अफ the तपाईँको चाहिँ 12जना पनि त्यही हिसाबले उसले चाहिँ व्यवहार गर्नुपर्ने होला नि त होइन। तपाईँको चाहिँ फुटबलमा चाहिँ जतिखेर पनि जुन अवस्थामा पनि एउटा प्रोफेसनल कोचको रोल एन्ड रेस्पोन्सिबिलिटी ड्युटिज भनेको चाहिँ राइट टाइममा राइट रिप्लेस हो नि त। उहाँले गर्नुभएको थियो, नयाँ नयाँ खेलाडीहरूलाई चाहिँ तपाईँको चाहिँ चान्स पनि दिनुभयो होइन, उहाँ त्यो पनि एउटा चाहिँ पोजिटिभ पक्ष हो नि त। तर हामीलाई त अहिले रिजल्ट चाहिएको थियो नि त। उज्बेकिस्तान जस्तो तपाईँको चाहिँ टिमसँग चाहिँ हाम्रो एक्सपिरियन्स प्लेयर होइन, एउटा चाहिँ तपाईँको चाहिँ एउटा
रिजल्टको मामिलामा त प्रश्न उठाउनै सकिँदैन, रिजल्ट त बडो राम्रो लिएर आयो त, रिजल्ट त राम्रै हो नि होइन?
हजुर हजुर, तर त्योभन्दा अझ राम्रो हुन्थ्यो कि भन्ने होइन। होइन, हामीले जुन गेम चाहिँ हामीले प्ले गरेको थियौँ, हामीले सेकेन्ड हाफमा जति पनि हाम्रो चाहिँ की प्लेयरहरूलाई चाहिँ जति बेला छिराएको थियौँ त्यो राइट टाइम हुनसक्छ फेरि कोचको स्ट्राटेजीमा होइन। ओके ल प्रीति राईलाई चाहिँ यो टाइममा मैले छिराएँ भने अझ क्रिएसन हुन्छ, त्यो त प्रोफेसनल कोचले गर्ने हो नि त, उहाँले त्यो गर्नुभयो, that was good होइन। अब तपाईँले भने जस्तै यो एकतामा चाहिँ खलल आउने चिज त पुग्यो नि त। यदि त्यही कुरा चाहिँ कोचको राइट्सको कुरा हो नि त, क्याप्टेन त क्याप्टेन यहीँनिर चाहिँ सावित्रा भण्डारी भने त इलिजिबल पर्सनालिटी हो नि त होइन क्याप्टेनसिपको लागि।
हो नि।
अनि यहीँ भन्नको लागि चाहिँ त्यो त आइतबार थिएन नि त त्यहाँ। यहाँ भन्दै गर्दा त्यो एकता त अझै कस्तो पनि मेन्टल्ली पनि एञ्जिला पनि प्रिपेयर हुन्थ्यो होला, अरू प्लेयरहरू पनि प्रिपेयर हुन्थ्यो होला, रेणुका पनि प्रिपेयर हुन्थ्यो होला जो सिनियरमा, किन हाम्रो कल्चर त सिनियरिटीलाई दिने छ नि त क्याप्टेनसिप होइन। अनि त्यो भइसकेपछि अब को हुन्छ भन्ने त जहिले पनि तपाईँको चाहिँ त्यहाँभित्र चाहिँ भयो नि त।
कौतूहलता, उत्सुकता, मानसिक रूपमै पनि तनाव भयो।
अनि एकैचोटि तपाईँको चाहिँ म्याच खेल्नुभन्दा तपाईँको चाहिँ प्ले गर्ने बेलामा चाहिँ क्याप्टेनसिप दिइसकेपछि त अब त्यहाँ फेरि कि त पहिले चाहिँ म्यानेजमेन्ट पक्षसँग बसेर ल मेरो चाहिँ क्याप्टेन यो भनेर चाहिँ डिक्लेयर गरिदिएको भने उहाँहरूलाई पनि के को टेन्सन नि, उहाँको राइट्सको कुरा हो
यहाँबाट जाँदै म कप्तान परिवर्तन गर्न सक्छु है भन्ने खालको हिन्ट्स त तिनले दिएका थिए।
एकदमै एकदम। तर मेरो बुझाइ यदि म नेपालमा भइदिएको भए एज ए टेक्निकल डाइरेक्टर होइन, मैले चाहिँ उहाँलाई चाहिँ यहाँनिर फोर्स गर्छु क्या, किनभने हाम्रो कल्चर भनेको चाहिँ नेपाली राष्ट्रिय झन्डा विदेशमा खेल्न जाने बेला नेपाली राष्ट्रिय झन्डा बोक्ने त क्याप्टेन, म्यानेजर, कोचले हो नि त होइन र। दुईजनालाई राखेको छ, कन्फ्युजन बनाउनु भएको छ होइन। त्यहीँनिर घोषणा गरिदिएको भए त मेरो लागि चाहिँ ल ओके सावित्रा भण्डारी क्याप्टेन भनेको त त्यहाँनिर त कसै केही बोल्दैन, किनभने उसँग त्यो पर्सनालिटी छ, युरोपमा खेलेको एक्सपिरियन्स छ, त्यति लामो समयसम्म देशलाई चाहिँ ड्राइभ गरेको चाहिँ तपाईँको चाहिँ त्यो क्षमता बोकेको हो एउटा चाहिँ होइन।
कीर्तिमानी खेलाडी हुन् नि नेपालको त।
अनि कोही बोल्थ्यो होला त
ल अब अलिकति अझै मुख्य विषयमा जाउँ। यो खेलाडीहरू फर्किसकेपछि तपाईँहरूले प्रेस मिट पनि गर्नुभयो, तपाईँहरूको अभिव्यक्ति, तपाईँहरूको प्रशिक्षकको लगायत टेक्निकल टिमको अभिव्यक्ति सुनिसक्यो, त्यसमा गयौँ भने फेरि त्यही कुरा दोहोरिन्छ।
त्यो दोहोरिन्छ।
अब भित्री कुरामा जाउँ, खेलाडीहरूसँग तपाईँले यो टिम फर्किसकेपछि कुरा गर्न भ्याउनु भएको छ कि छैन?
कुरा गरेको छु मैले, क्याप्टेन साहबसँग कुरा गरेँ, एक दुईजना खेलाडीहरूसँग कुरा गरेँ।
मुख्य रह्यो एञ्जिला तुम्बापो सुब्बा, जो कप्तान थिइन्।
हजुर
यो टुर्नामेन्टमा त तिनले त ग्लोभ्स लगाउने मौकै पाइनन्।
पाइनन्,
कप्तान, इमिडिएट कप्तान भनौँ, जो टोलीसँग गएकी थिए तिनले त ग्लोभ्स लगाउनै पाइनन्। मानसिक रूपमा हतोत्साही बनाइयो तिनलाई।
टोटल्ली बनायो नि, किन बनाएन? एउटा चाहिँ
के भन्छन् तिनी, के भन्छन्
उहाँको कुरा बुझ्दाखेरि, किनभने उहाँले चाहिँ कस्तो भने क्याप्टेनसिप मेरो लागि ठुलो होइन, देश मेरो लागि ठुलो हो, देशले जित्नुपर्छ त्यो हो होइन।
तपाईँसँग चाहिँ?
मलाई अब सावित्रा भण्डारी मेरो मिल्ने, म पहिला सँगै बसेको होइन, त्यो कुरै होइन, ठुलो कुरो होइन। तर मलाई जसरी डिमोटिभेट गरियो, जसरी चाहिँ एउटा चाहिँ देशको कप्तान सम्हालिसकेको मान्छे युरोपमा खेलेर आएको एउटा चाहिँ होइन, हाम्रो देशको एउटा चाहिँ गौरव, अब त्यस्तोलाई डिमोटिभेट गर्नु भनेपछि पक्कै पनि अरू प्लेयरहरू पनि कता न कता त डिमोटिभेट भयो होला होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अर्को कुरो चाहिँ प्लेयरमा के हुन्छ भने एउटा आशा चाहिँ हुन्छ क्या, मलाई चान्स दियो भने अझ म यसलाई चाहिँ देखाउँछु, देशलाई जिताउँछु भन्ने त्यो भित्र चाहिँ हुन्छ क्या। मलाई पनि के लागिरहेको थियो, अब यो कन्ट्रोभर्सी त मैले पछि आएर थाहा भयो होइन, मलाई त थाहा थिएन होइन। मलाई पनि के लागेको थियो भने मैले दुई चारचोटि चाहिँ तपाईँको चाहिँ ग्राउन्डमा प्र्याक्टिस हेर्न जाँदाखेरि योचोटि चाहिँ एन्जिलालाई खेलाउँछ जस्तो मलाई पनि लागेको थिएन। मैले एक दुईवटा अगाडि इन्टरभ्यूमा पनि भनेको थिएँ, मेरो विचारमा पनि अब कोचको त्यो ऊ हेर्दाखेरि चाहिँ म चाहिँ अञ्जना या उषामा चाहिँ एकजना खेलाउँछ, मैले त्यो पनि भनेको थिएँ प्रिभियस म्याच उसमा होइन।
ए ए
अनि त्यो भइसकेपछि अब एउटा प्लेयरमा त त्यो हुन्छ नि त, ओके हामीले चाहिँ विदिन तपाईँको चाहिँ 11-12 मिनटमा चाहिँ 2 गोल खाइसक्यो होइन, अनि त्यसपछि तपाईँको चाहिँ उसमा चाहिँ 3 गोल खाइसक्यो। 3 गोल खाइसकेको गोलकिपरमा त जुन अञ्जनाको जुन तपाईँको चाहिँ पर्सनालिटी, जुन चाहिँ कन्फिडेन्स लेभल थियो त्यो डाउन त देखिरहेको थियो नि त, तपाईँको प्रत्यक्ष रूपमा देखेको थियो नि त। एउटा प्रोफेसनल कोचले त उसको कन्फिडेन्स जब हामीले 2-0 भइसके पनि ऊ डाउन भइसकेको थियो, तर उसकै एउटा काउन्टर बलले जुन सावित्रा भण्डारीले गोल हान्नुभयो, अनि त्यसपछिको पछि मैले कोचेसहरूसँग कुरा गर्दाखेरि त्यतिखेर हाम्रो गोलकिपर कोचले चाहिँ भन्नुभएको रहेछ अञ्जनाको कन्फिडेन्स लेभल चाहिँ अलिक डाउन भयो, कोच के गर्नुहुन्छ, shut up you sit I take the decision भन्नुभयो अरे होइन। अब तपाईँको चाहिँ हाम्रो गोलकिपर कोचको भनाइअनुसार होइन, त्यो भइसकेपछि एज अ प्रोफेसनल कोच चाहिँ ओके 3 गोल खाइसकेछ होइन, त्यही पनि ओके म्याच 3-3 ड्र गरेछ।
कोचलाई।
त्यो ड्र गर्दाखेरि त्यो पेनल्टी सुट आउटमा त उसको त्यो कन्फिडेन्स लेभलै लुज छ नि त। तपाईँको 10-12 मिनट्स हेर्नुहोस्, लास्ट मोमेन्टमा हामीले प्रेसर कस्तो पोजिसन वाइज फुटबल खेलेपछि ब्युटिफुल फुटबल, अब त्यहाँ स्कोर निक्लेन होइन।
यो सबै बुझियो। एञ्जिला के भन्छन् तपाईँसँग?
एन्जिलाले मैले चाहिँ सेवा गर्न पाइनँ, डिमोटिभेट गरियो होइन, हामी साथी साथी बिच दूरी ल्याउने काम गरियो,
रोइन् पनि अरे हो
शून्यमा आयो। अब
तपाईँसँग? रोइन् कि रोइनन्
मैले पर्सनल तपाईँको चाहिँ यसरी बसेर कुरा गर्न भएको छ, फोनमा त अब तपाईँको चाहिँ अब उसको त्यो भर्सनले त बुझिहालिन्छ नि होइन,
त्यो वर्षमा पनि कतै कतै रोदन खालको थियो।
भइहाल्छ नि त्यो त,
अब तिनको काउन्टर पार्ट अर्को अञ्जना राणा मगरसँग कुरा गर्नुभयो
गरेको छैन मैले।
यो घर।
हाम्रो मिटिङ चाहिँ तपाईँको अनफर्चुनेटली ठ्याक्कै तपाईँको चाहिँ जुन दिन प्रेस मिट भयो त्यसको अगाडि चाहिँ प्लेयरहरूसँग बस्ने भनेर त्यहाँ सबैसँग चाहिँ ऊ गर्ने भन्ने कुराहरू भएको थियो होइन। किनभने बसेर चाहिँ लन्च गर्ने, अब एकअर्कामा चाहिँ के छ अब भर्सनहरू बुझ्ने सबैको भन्ने कुराहरू भएको थियो। अब कतिजना प्लेयरहरू चाहिँ बाहिर जानुभयो अरे लगत्तै भन्ने कुराहरू आयो होइन। मैले अब किनभने म्यानेजमेन्ट पक्षले त्यो उ गर्ने हो नि त होइन, त्यो भइसकेपछि त्यहाँदेखि मेरो कुरा भएको छैन। हिजो चाहिँ गुरु पूर्णिमाको दिन मलाई चाहिँ एक दुईजनाले चाहिँ अब क्याप्टेन साहबले प्रत्यक्ष रूपमा उ गर्नुभयो, एक दिन हामी सबै जो सिनियर खेलाडीहरू छ बसेर चाहिँ यो विषयमा चाहिँ कुरा गर्नुपर्छ होइन। किनभने अल्टिमेटली
त्यो एक दिन भने कहिले हो? कहिले हो?
लगत्तै भोलि हुनसक्छ या मैले चाहिँ उसलाई
मलाई बोलाउनुहुन्न त्यो मिटिङमा? मलाई बडो भेट्न मन छ क्या सँगसँगै।
पक्कै पनि तपाईँ आउनुहोस् न त, म खबर गर्छु, ल भोलि बस्यो भने हामी म खबर गर्छु।
कतै हाम्रो बहिनीहरू डिमोटिभेट भइन् कि जस्तो पनि लागेको छ, मोटिभेट गर्नुपर्छ कि जस्तो पनि लागेको छ।
उनीहरू कुन समयदेखि हुर्किँदै आएको भन्ने आँखाले पनि देखिएको छ। जुन मित्रतासँगै थियो त्यसमा कतै खलल पुगेको हो कि भन्ने अनुभव चाहिँ इन्टरभ्यूहरूबाट पनि जहाँ जहाँ दिइरहेका छन् त्यसबाट देखिरहेको छ क्या। सावित्रासँग कुरा गर्नुभयो?
गरेँ मैले
यसरी कुरा गर्नुभयो कि फोनमा कुरा गर्नुभयो?
फोनमा कुराहरू, यसरी त भेट्ने मौकै पाएको छैन।
के भन्छन् सावित्रा आफूलाई दिइएको आर्म ब्यान्ड प्रति?
त्यसमा उसको पनि त्यो चाहिँ मैले सिनियर प्लेयरहरू धेरैमा हेरेको छु होइन, त्यो म क्याप्टेन हुनुपर्छ, मैले नै ऊ छ भन्ने मैले त्यो पाएको छैन क्या। मैले टिम ह्यान्डलिङ गर्दा पनि तपाईँ पछाडि को भन्दाखेरि उहाँहरूले जसलाई दिए पनि हुन्छ सर, तर सिनियर चाहिँ यो हो है भन्थ्यो क्या।
ए
त्यो चाहिँ मैले बुझेको कुरा है होइन। तर मेरो कन्सर्न कहाँनिर हो भने कोचले चाहिँ एउटा चाहिँ सिनियरिटी जसले सिनियर जसले चाहिँ लामो समयसम्म राष्ट्रलाई कन्ट्रिब्युसन दियो उनीहरूलाई त रेस्पेक्ट त दिनु पऱ्यो नि त। मेरो बुझाइ एज एन प्रोफेसनल कोच त्यो सिनियरलाई बोलाएर ल मैले चाहिँ अब मेरो फिलोसफी मेरो चाहिँ स्टाइल अनुसार मैले चाहिँ क्याप्टेन चाहिँ परिवर्तन गर्न आँटेँ भनेर उहाँले भन्दाखेरि त्यो सिनियरहरूलाई बोलाएर मैले चाहिँ मेरो क्याप्टेन यो हो होइन, तिमीहरूलाई केही छ, तिमीहरूले यत्रो वर्ष क्याप्टेनसिप गर्यौ, तिमीले गर्यौ, तिमीले तपाईँले गर्नुभयो, तपाईँले गर्नुभयो भनेर भन्दाखेरि त्यहाँनिर केही हुन्थ्यो त। एउटा एज ए कोचले जसले झन् त बाउन्ड्री गर्थ्यो नि त, ए कोचले हामीलाई रेस्पेक्ट दिइरहेछ होइन, हाम्रो लागि त क्याप्टेन भन्दा पनि त्यो त हाम्रो त 4 वर्ष ग्याप भयो नि त, अब 4 वर्ष गयो नि त हाम्रो। त्यो कुराहरू चाहिँ हामीले गर्नु पर्थ्यो एज एन व्यावसायिक कोच जस्तो लाग्थ्यो मलाई। अब उहाँको आफ्नो डिसिजन हो त्यो चाहिँ।
अब प्याट्रिक डी वाइल्डको कुरा गरौँ। यही प्रतियोगिताबाट मुख्य प्रशिक्षकको रूपमा पहिलो भ्रमणमा जानुभयो, त्यसपछि उज्बेकिस्तानबाट आफ्नो देश बेल्जियम फर्किनुभयो। अब प्याट्रिक डी वाइल्ड नेपाल आउँछन् कि आउँदैनन्?
मैले उहाँलाई जानुभन्दा अगाडि उहाँले टिकटको कुरा गर्दाखेरि मैले यही प्रश्न राखेको थिएँ है। मैले उहाँलाई के भनेको थिएँ भने हामी क्वालिफिकेसन राउन्डमा गइरहेछौँ, हामीले उज्बेकिस्तान हाम्रो दुईवटा म्याच त फर्गेट that होइन, हाम्रो चाहिँ तपाईँको चाहिँ म्याचै भनेको होइन, हाम्रो लागि उज्बेकिस्तान हो।
त्यो यहाँबाट जाँदै तय थियो त्यसको नतिजा।
उज्बेकिस्तानलाई म एज अ हेड कोच हुँदाखेरि हामीले नाजेज्दा कपमा 2-1 भएर हारेको होइन, ranking wise doesn't matter, 51 होला, तर उहाँको उनीहरूको हामीले गेम पनि स्टडी गरिरहेको थियौँ नि त होइन।
हो हो,
त्यो भइसकेपछि मैले उहाँलाई के भने भने भोलि चाहिँ हामीले चाहिँ उज्बेकिस्तानलाई हराएर चाहिँ क्वालिफाइड भएर चाहिँ भोलि वर्ल्ड कप खेल्ने वातावरण बन्यो भने चाहिँ त के गर्थ्यो, एसियन कप खेल्ने चाहिँ एउटा वातावरण भयो भने चाहिँ अनि त त्यतैबाट जान्छस् कि यहाँ हर्षोल्लास मनाउन आउँछस् भन्ने मैले प्रश्न गर्थेँ।
एसियन कप खेल्ने।
होइन, म फ्यामिलीलाई चाहिँ ऊ छ भन्ने कुराहरू क्या। अनि मैले त्यसो आफ्टर म्याच टिकट काटौँ न त।
नतिजा के हुन्छ?
अनि त्यसपछि ऊ गरिसकेपछि होइन मलाई ऊ गर्दै भनेपछि त्यसपछि मैले म्यानेजमेन्टसँग हाम्रो ऊ कुरा गरिसकेपछि सरिला बहिनीलाई पनि त्यही भन्नुभएको रहेछ 2 हप्ता अगाडि। त्यो चाहिँ मसँग कुरा भएको थिएन, पछिल्लो समय उहाँले भन्दाखेरि थाहा भयो होइन।
अब हामीसँग निकै समय कम छ। प्याट्रिक डी वाइल्ड नेपाल आउँछन् कि आउँदैनन्?
आउँदैनन् मेरो समय, किनभने उहाँले चाहिँ देशको कार्यकारी प्रमुखलाई त्यसरी भन्ने, डिमोटिभेट गर्यो भनेर भन्ने, अनि सम्पूर्ण दोष चाहिँ एन्फालाई लगाउने होइन। अब टेक्निकल डाइरेक्टरसँग भएको कुराहरू पनि नेगेटिभिटी तपाईँले गर्ने होइन।
आउँछु भन्यो भने पनि अब राख्ने कि नराख्ने
हामीले उहाँलाई चाहिँ एउटा चाहिँ के कारणले चाहिँ यो मिडियामा उहाँको सोधिन्छ, त्यसपछि उहाँले पोजिटिभ उहाँको इन्ट्रेस्ट भन्थ्यो, किनभने हामीले राम्रो कोच किन गुमाउने होइन।
स्पष्टीकरण सोधिन्छ। त्यसपछि कोच चाहिँ राम्रा हुन्,
कोचको उहाँको चाहिँ स्टाइल नराम्रो भन्न मिल्दैन नि त। रिजल्ट वाइज रिजल्ट उहाँले चाहिँ रिजल्ट त्यतिको नेपाली खेलाडीहरूले ल्याइसकेपछि त होइन त्यहाँ कोचको कतिपय कुराहरू त इनपुट भएको होला नि त।
युरोपियन हुन्, अलिअलि एग्रेसिभ हुन्छन्, त्यो एग्रेसिभनेस देखाए कोच चाहिँ राम्रा हुन्।
तर प्रोफेसनल कोचको एथिक्स थियो होइन, एग्रेसिभ भन्दैमा तपाईँको चाहिँ रिजल्टको ट्याक्टिकल कुराहरू पो गर्ने हो त। तपाईँको म्याच लस्ट भएको कारण सबै एन्फा हो, कार्यकारी प्रमुख हो र।
हो, भनेपछि अब सम्भवतः प्याट्रिक डी वाइल्ड नेपाली महिला राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकको रूपमा नेपालमा देखिन्नन्।
It depends on him. म चाहिँ यसो भन्छु, उहाँले चाहिँ अझै पनि
उनको कुराले त अब तिनी आउँदैनन् जस्तो देखिन्छ।
उहाँको भर्सनै त्यही भएर त होला नि, नत्र यदि उहाँ आउने हो त मैले भने राइट कुराहरू राइट टेबलमा राख्न सक्नु पऱ्यो नि त। एउटा चाहिँ तपाईँको चाहिँ व्यावसायिक प्रशिक्षकले हारी हार्ने बित्तिकै तपाईँको चाहिँ त्यो भर्सन हुन्छ एउटा व्यावसायिक प्रशिक्षकको चाहिँ सम्पूर्ण एन्फालाई दोष लाउने या चाहिँ देशको प्रधानमन्त्रीले गर्दाखेरि चाहिँ खेलाडी 5जना प्लेयर चाहिँ तपाईँको चाहिँ एउटा व्यावसायिक कोचले चाहिँ पेनल्टीमा के अरे तयार गर्न सक्दैन। अनि प्रधानमन्त्रीज्यूले चाहिँ
त्यो अञ्जनालाई पेनल्टी दिने चौथो नम्बरमा भन्ने त्यो सडन त्यहीँनिर लिएको एउटा डिसिजन थियो कि त्यो प्लान अफ the game थियो कि के थियो?
उहाँको भर्सनले बुझाइदिइसक्यो त, खेलाडीहरू चाहिँ के अरे पेनल्टी हान्न तयार थिएन अरे। त्यो तयार गर्ने काम कसको त? प्रशिक्षकको होइन। अञ्जना जहिले पनि पाँचौँमा हान्थ्यो मैले देखेँ अनुसार है, होइन उसले हानिरहेछ, अनन्त कोच हुँदाखेरि होइन हानेको थियो होइन, ऊ हानिरहेछ भनेपछि ऊ पाँचौँमा थियो भनेपछि चौथो को हो त?
अथवा पाउँथ्यो कि पाउँथेन उसले? हान हो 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 हो।
5जना खेलाडी त मैले तयार गर्नु पऱ्यो नि त। एजेन्ट कोच चाहिँ मैले चाहिँ भोलि पेनल्टी सुट आउटमा हामी जाँदैछौँ भने त अघिल्लो दिन हाम्रो प्रिपेरेसन होला नि त, सेट पिसेसहरूमा हामीले गर्छौँ होला होइन, तब उनीहरूको स्ट्रेन्थमा हामीले चाहिँ के कसरी ब्लक गर्ने गर्छौँ होला, विकनेस हाम्रो के छ, उनीहरूको विकनेस कहाँबाट हामी एट्याक गर्ने गर्छौँ होला, र हामी ओके ल हामी ड्रमा खेल्ने यिनीहरूलाई चाहिँ होइन ड्रमा खेलिसकेपछि भोलि पेनल्टी सुट आउटमा हामी जान्छौँ भने मेरो 5जना प्लेयर को तयार गर्ने होला, त्यसपछि रेस्ट अफ the player चाहिँ होइन गर्ने होला, त्यो खोइ त।
हो।
अनि प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ कार्यकारी प्रमुखले चाहिँ त्यो तपाईँको चाहिँ शुभकामना दिँदाखेरि चाहिँ प्रेसर भयो अरे, अनि त्यसपछि चाहिँ पेनल्टी, त्यो पनि एउटा प्रोफेसनल कोचको चाहिँ भर्सन हुन्छ भने क्या।
यसो भने उसो भने बडो असुहाउँदो कुरो है।
त्यही त भनेको मैले त उहाँको त्यो सुरुको इन्टरभ्यू मसँग, उहाँको वान टु वान टक मसँग देख्दाखेरि
रिस उठ्यो है तपाईँलाई यी सबै सुन्दाखेरि।
त्यो सुरुको
अहिले पनि त्यो भाव देखिँदैछ नि।
उहाँको त नेपाली फुटबललाई चेन्ज गर्छु, मनी डजन्ट म्याटर भन्ने मान्छे होइन,
अहिले त तलब माग्न थालेर त कति दिनमा।
त्यो त हाम्रो दिनुपर्छ, उहाँले पाउने पारिश्रमिक त हामीले दिनुपर्छ नि त होइन। त्यो त्यसमा त त्यो त त्यो फेरि
फेरि एन्फाले त भोलिन्टियर टाइपले लिएर आएको भने जस्तो पनि अभिव्यक्ति दियो त के हो खास कुरो? तिनी तलबमा हुन् कि के हो?
होइन तलब हो नि, तलब हो, तर कस्तो भने तपाईँको चाहिँ उहाँभन्दा हाई प्रोफाइलको कोचहरू त हामीसँग आउनु भएको थियो नि त, 21जना कोचले चाहिँ तपाईँ अप्लाई गर्नुभएको थियो होइन। हाई प्रोफाइलको कोचसँग मैले वान टु वान टक गर्दाखेरि चाहिँ अब बियोन्ड the expectation क्या, त्यो तपाईँको चाहिँ अब हामीले त्यो बेयर गर्नै नसक्ने ऊ भइसकेपछि उहाँसँग कुरा गरेपछि नेपालको फुटबल कल्चर पनि बुझिसक्यो,
जे भनेर छिरेपछि अराजक भए।
बुझाइमा त त्यही देखियो नि। यदि उहाँले चाहिँ सबै जिम्मेवारी चाहिँ लुजिङ म्याच चाहिँ यो यो कुरामा हामी चुक्यौँ भने चाहिँ त्यसपछि आएर चाहिँ यहाँ टेबल टक गरेर चाहिँ ल हाम्रो यो यो कमजोरी भयो, यसलाई चाहिँ तिमीहरूले सुधारिस् भने म कन्टिन्यू गर्छु, नत्र गर्दिनँ। अनि
मेरो बुझाइ त तिनी सौहार्द रूपमा नेपाल फर्केको भए अहिले तिनको जतिको हाई हाई कसैको पनि हुन्थेन नतिजा वाइज।
मैले भन्न खोजेको अघि तपाईँलाई श्रेय नै यही हो, आश्रय नै यही हो। एउटा प्रोफेसनल कोचले चाहिँ त्यत्रो ठुलो टुर्नामेन्ट हामी खेल्न गइरहेछौँ, अनि टुर्नामेन्टको भोलिपल्ट म घर जान्छु भन्छ कसैले भने।
ल आइदिनु, आफ्नो विचार राखिदिनु होला। यो खेलाडीहरूको जमघटमा मलाई बोलाउनु चाहिँ नबिर्सिनु होला फेरि।
एकदम तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो कुरा राख्न दिनुभयो, प्राइम टिभीलाई पनि धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, प्राइम संवाद आजलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Driven by Tiago.ev.